राजनीति कहाँबाट गर्ने? मैले मेरो राजनीतिमा केन्द्रीय सदस्य छन् पार्टी कमिटीका, तपाईँ अब अहिले नै त के भनौँ, रिपोर्टर्स क्लब यो पनि जिम्मेवार संस्था हो। बालवाला निजामती कर्मचारी पार्टीका केन्द्रीय सदस्य छन्। म पनि 40 वर्षले यही देशमा बसेर जागिर खाएको, नामै पनि मलाई आउँछ। अब त्यति तल नजाउँ। मेरो कुनै पनि जुगमा 40 वर्षको इतिहासमा कुनै पार्टीको चारै रसिद ल्याइदिनु भयो भने म यहाँ टुँडिखेलमा, तपाईँ सक्नु भएन भने म आफै आत्महत्या गरौँला। चाहिँ पैसा बोल्छ र मलाई कार पठाउने, मलाई त ट्रक चलाउन आउँछ यार, मलाई किन कार लिन आउनु पर्यो? अनि कार पठाएको छ, यहाँ आइदिनु पर्यो भनेको छ। त्यो पहिले पहिलेका कर्मचारीहरू रिटायर भएर ठ्याक्कै त्यो उद्योग फ्याक्ट्रीमा ठुल्ठुला प्रमुख प्रशासकीय पदाधिकारीमा गएर नियुक्ति भएर बसेका छन्। किन सेटिङ हुन्छ। अनि रासो छल्नु पर्दा रासोमा आउनु पर्यो, श्रम छल्नु पर्दा श्रममा आउनु पर्यो, सिडिओ कार्यालयमा मुद्दा मिलाउँदा त्यहाँ आउनु पर्यो, अदालतमा आउँदाखेरि त्यहाँ घुसकाउन आउनु पर्यो। त्यस्ता मान्छेहरू लगेर त्यहाँ राखेको छ, त्यही मान्छे आउँछ। एकजना मान्छेलाई मैले अफिसबाट निकाली पनि दिएको छु। अब यत्रो राष्ट्रिय सञ्चार माध्यममा त्यस्ता मान्छेको नाम भन्दा अलि फेरि निकृष्ट हुन्छ होला, फेरि तितो बोल्छ भन्छन्। त्यो मान्छेलाई मैले यो हाम्रो अफिस थकाइ मार्ने ठाउँ होइन, तपाईँको काम छ भने भन्नुहोस्, स्ट्यान्ड बाई उभिएको उभिए तपाईँको काम गर्छु, होइन भने तपाईँ यहाँबाट जाइहाल्नुहोस् भनेर मैले निकाली पनि दिएको अवस्था छ। त्यसरी रिटायर भएपछि पनि कर्मचारीको चाहिँ इन्भल्भमेन्ट छ। र पोलिसी करप्सन रोक्ने हो भने राष्ट्र ब्याङ्कमा बसेर सारा भ्रष्ट्राचार गर्ने, फाइनेन्सको खाने, अनि राष्ट्र ब्याङ्कबाट रिटायर भएपछि त्यही फाइनेन्सको जीएम हुन जाने। कहाँसम्मको पातकीपन भन्नुहोस् त, यो कहाँसम्मको खतरा हो? त्यस कारणले हाम्रा यस्ता संस्थागत भ्रष्ट्राचारहरू एकदमै व्यापक भए र संस्थागत भ्रष्ट्राचारको विरुद्ध बोल्दाखेरि यस्तो हुन्छ। र अरू थुप्रै मान्छे भ्रष्ट्राचार विरोधी छन्, घुस नखाने मान्छे, मलाई नै नियुक्ति गर्ने मान्छेको नाम, न्यायाधीशको नाम मैले अघि भने तपाईँहरूलाई, उहाँ भ्रष्ट्राचार गर्दा मलाई कसले बेचेर खान्छन्, तिमीहरूले रिपोर्ट गर्नु पर्यो, अनि मैले सही फैसला गर्छु। तिमीहरूले घुस खाएर कागजै उल्टा सिधा बनाएपछि म चाहिँ महाभारतको सञ्जय हो र यहीँ ओरेबाट देख्ने, अनि मैले गरेको फैसला पनि रद्दी हुन्छ भन्नुहुन्थ्यो। त्यस्ता छन्, उहाँहरूलाई, त्यस्ता न्यायालयलाई, त्यस्ता न्यायाधीशलाई हामी सम्मान गर्छौँ र त्यो गलत गर्नेहरूको हामी विरोध गर्छौँ। त्यसले अदालतको या न्यायाधीशको मानहानि भएको हुँदैन। कानुन हामीले पनि पढेको छ, हामी पनि कानुनका विद्यार्थी हौँ। त्यसैले गलत कुराको विरोध गर्नुलाई चाहिँ मानहानि भनिँदैन। कसैले भन्छ भने त्यो उसको पर्सपेक्टिभ, उसको दृष्टिकोण हो, हाम्रो दृष्टिकोण त होइन। यो देश मैले अरू अरू देशमा, ठुल्ठुला देशमा, मैले सन् 2000 को निर्वाचन श्रीलङ्कामा निर्वाचन गराउन गएको, 5जना हामी गएका थियौँ। ठुल्ठुला मान्छेहरू जानै मानेनन्, सेकेन्ड सेकेन्डमा बम फुट्छ, अब कहाँ मरिने हो थाहा छैन। अनि कोही नजाने भएपछि त्यस बेला एसियन इलेक्सन अथोरिटी एसोसिएसन भन्ने एउटा संस्था थियो, त्यो संस्थाको चेयरम्यान पनि नेपाल थियो। बेइज्जत हुने भयो भनेर हामी 5जना अरू मभन्दा पनि जवान भाइहरू लिएर हामी त्यहाँ गएका थियौँ। हेर्नुहोस्, हामी सबै ठाउँ त्यहाँका खतरनाक ठाउँमा हामी त्यहाँ गयौँ, काल आएको छैन भने मरिँदो रहेछ। सन् 2009मा त्यहाँको तामिल समस्या समाधान भयो। सन् 2000 को निर्वाचन हामी त्यहाँ पर्यवेक्षक भएर अध्यक्षको आसनबाट हामीले चाहिँ त्यहाँ काम गरेका थियौँ भने त्यहाँ मरिँदो रहेनछ त्यस्तो सेकेन्ड सेकेन्डमा बम फुट्ने ठाउँमा पनि। र त्यो बेलामा म श्रीलङ्कामा जाँदाखेरि त रोएको थिएँ, एमआरआई पनि फ्री, श्रीलङ्काको नागरिक हुँ भनेर अस्पतालमा गएर लडेपछि पुग्छ। अब श्रीलङ्कामा उपचार भएन भने त्यो दुर्भाग्य भयो। अनि यत्रो तामिलसँग लड्नुभएको छ 30 वर्ष, रडार लिएर तपाईँहरूसँग तामिल लडिरहेको छ, लडाइँ एकातिर विकास एकातिर। अनि त्यस बेलामा सन् 2000मा पर क्यापिटल इन्कम 1000 थियो, सबै गाविसमा पिच रोड थियो। लडाइँ त्यस्तो थियो, 15वटा विमान एकै दिन तमिलले ध्वस्त गर्दै गथे अन्तर्राष्ट्रिय विमानस्थलमा नक्कली सैनिक बनेर पसेर। भने विकास बेग्लै हो, द्वन्द्व बेग्लै हो। We have to address the two things separately. Politics बेग्लै कुरा हो, ब्युरोक्रेसी बेग्लै कुरा हो, द्वन्द्व बेग्लै कुरा हो, विकास बेग्लै कुरा हो। द्वन्द्व एकातिर हुँदै गर्छ, विकास अर्कातिर जान्छ।
सञ्जेल सर, तपाईँ जुन भ्रष्टाचारको विरोध गरिरहनु भएको छ यसमा मेरो पनि समर्थन छ।
हजुर हजुर,
तपाईँ नेपाल सरकारको एउटा कर्मचारी जागिर खान नगएर यहाँ आएर पदको दुरुपयोग गरेर भाषण गरिरहनु भएको छ, यो भ्रष्टाचार हो कि होइन?
हो, एकदम ठिक भन्नुभयो तपाईँले। यसलाई भ्रष्ट्राचार भनिँदैन। सूचनाको हक सम्बन्धी ऐन 2064मा यो अफिसमा भ्रष्ट्राचार हुँदै भइसक्यो, हुँदैछ, हुनेवाला छ भने त्यो त्यही कार्यालयको कर्मचारीले त्यसलाई चाहिँ पर्दाफास गर्नुपर्छ। त्यो त्यसको कर्तव्य हो। त्यो गरे बापत त्यसलाई तारिक लगाइँदैन, मुद्दा लगाइँदैन, झगडा लगाइँदैन, त्यसको जागिर झिकिँदैन। र त्यसो गर्छ कसैले भने त्यसलाई चाहिँ कारवाही हुन्छ भनेको छ। र त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064ले किटानीका साथ मलाई अधिकार प्रत्याभूत गरेको छ कि मैले जानेको भ्रष्टाचारको पर्दाफास गर्नुपर्छ। त्यसैले it is my duty, not only duty, this is my right also.
तपाईँले पदको दुरुपयोग गरेर यहाँ आएर बोलिरहनु भएको छ, जागिर खान जानु पर्दैन?
एकदम तपाईँलाई धन्यवाद मित्र। मलाई जागिर खान हाजिर हुन दिएको छैन। म क्रिया बसेको बेलामा अनधिकृत व्यक्तिले रवाना गरेर त्यही क्रिया बसेकै ठाउँमा हुलाकबाट पठाएको छ, त्यो बुझिएको छैन। म हाजिर हुन जान पाऊँ भनेर सर्वोच्च अदालतमा कोर्ट फी तिरेर वकिललाई बिन्ती गरेर फेरि हाजिर हुन जान आएको, म हाजिर हुन नगएको होइन, हाजिर हुन नपाएको, नदिएको। र तपाईँले यसभन्दा अगाडि हेर्नुभएको छ भने मैले विराटनगरमा गरेको पत्रकार सम्मेलन
तपाईँ सरुवा भएको ठाउँमै जानुहुन्न त कसरी दिन्छ तपाईँलाई हाजिर गर्न?
एकदम ठिक, तपाईँलाई धन्यवाद त्यो प्रश्न सोधिएकामा। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले मलाई म सरुवा भएको मोरङ जिल्ला विराटनगरमा 2 वर्ष राख्नुपर्छ भन्छ। म खराब भएँ भने मलाई त्यहाँबाट उडाउनलाई उपदफा 4 ले 7-8 वटा क्याटेगोरी दिएको छ। त्यो क्याटेगोरीमा मलाई सरुवा गरेको हो भने सरुवामा कारण लेख्नु पर्यो र त्यो दफा उपदफा 3 को खण्ड ख बमोजिम भने मैले 2 वर्ष त्यहाँ बस्न पाउनु पर्यो। त्यसैले कानुन उल्लङ्घन सरकारले गरेको, मैले गरेको होइन। म त हाजिर हुन जान पाऊँ भनेर आएको। 70 दिनमा सरुवा गर्न पाइँदैन। 70 दिनमा सरुवा गर्नेलाई विभागीय कारवाही हुनुपर्छ। म त महेश दाहाल सचिवलाई अहिले पनि कारवाही गर्ने माग गरिरहेको छु। प्रश्न मलाई चाहिँ सुनसरी जिल्लाको इटहरी हो र 70 दिनमा सरुवा गर्न पाइँदै पाइँदैन। त्यहाँ सरुवा गर्ने भने कारण चाहियो। कारण आएपछि कि म त्यहाँ सरुवा भएको ठाउँमा जान्छु कि राजीनामा दिन्छु र 70 दिनमा सरुवा गर्न पाइँदैन, त्यो ठाउँमा म जानुभन्दा जागिर खान्न। राजनीति पनि गरिहाल्ने अहिले सोच छैन, राजनीति गरेको देखेकै छ नि। राजनीतिमा चाहिँ त्यस्तो गतिलो कुरो के पो भएको छ र त्यहाँ हाम फाल्नु पर्ने देखिया छ र?
भनेपछि जागिर खाएर खाने पनि, राजनीति पनि गर्ने, तलब पनि दिइरहने।
राजनीति कहाँबाट गर्ने? मैले मेरो राजनीतिमा केन्द्रीय सदस्य छन् पार्टी कमिटीका। तपाईँ अब अहिले नै त के भनौँ, रिपोर्टर्स क्लब यो पनि जिम्मेवार संस्था हो। बालवाला निजामती कर्मचारी पार्टीका केन्द्रीय सदस्य छन्। म पनि 40 वर्षले यही देशमा बसेर जागिर खाएको, नामै पनि मलाई आउँछ। अब त्यति तल नजाउँ। मेरो कुनै पनि जुगमा 40 वर्षको इतिहासमा कुनै पार्टीको चारै रसिद ल्याइदिनु भयो भने म यहाँ टुँडिखेलमा, तपाईँ सक्नु भएन भने म आफै आत्महत्या गरौँला।
हुन्छ, हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।